दुलै बेहोस
होइन, दुलै चाहिँ ला होइन, यति समयको चाहिँ कम्फर्टेबल हुनु भनेको चाहिँ अहिले हाम्रो नेपालको बिहेमा चाहिँ यतिको साथी कोही पनि आउँदैन नि, जति यो खैरीहरूकोमा आइन्छ त्यो चाहिँ एकछिन।
हुनुपर्छ। किन हाम्रो सबै त्यही खैरेको देशमा छ नि त ब्रो। हरामी स्माइल क्या हेर्न।
होइन, मान्छेले क्यामेरामा रियाक्ट गर्न आउँदैन नि त, हामीलाई पो क्यामेरा हेर्दा त थाहा छ कति नै ठुलो काम गरे जस्तो मलाई खाते। Hello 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 hello, back to another episode, back to back, back to विशेष टिप्पणी अगेन।
Back to back
पहिलो एपिसोडमा कति भ्युज आयो हामीलाई थाहा छैन, किनभने हामी दुइटै एपिसोड सँगै सुट गर्दैछौँ होइन।
हामीले लुगा मात्र चेन्ज गरे हो।
तिमीलाई के लागिरह्यो, एकै दिन सुट गऱ्यो हामीले होइन। सो गाइज, आज हामी सेकेन्ड एपिसोडतिर लाग्दैछौँ दाइ। आज हामी चाहिँ एकदम
सो एकदम thank you for first एपिसोडमा त्यति माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
कति कति माया गरेर चाहिँ के कमेन्ट लेखेको छ नि त, जे होस् नराम्रो कमेन्ट गर्नेहरूलाई बुझ्नुभयो।
आज के को छ हाम्रो
आज हामी चाहिँ अब बिहेको फेलहरू हेर्छौँ, फेलियरहरू।
बिहेको फेलियर भनेपछि नर्मल भिडियो बिहे धेरै जस्तो सबैको फेलियरै हुन्छ, मान्छेले नभन्ने मात्रै हो।
त्यही भएर यसमा मलाई केही विशेष टिप्पणी गर्नुपर्ने छैन, किन भन्दा म भाउजूलाई पनि चिन्छु र भाउजूलाई चाहिँ धोका पाएको चाहिँ म देख्नु मन छैन।
बिहे नगर्दा नि हुन्छ भन्नु खोजेको मैले, त्यस्तो केही पनि छैन ब्रो।
दाइलाई मैले जिम्मा लगाएको छु, no marriage fails, already a son of a dad.
Already son of a gun.
Okay, moving back, हामी अब भिडियोमा ब्याक जाउँ होइन।
Okay जाउँ
ल अब म्यारेज फेल्सहरू चाहिँ विशेष टिप्पणी हान्ने हो।
ल, उचालिदिएर यार त्यो
ला ट्राई त हाने हो, ट्राई त हाने हो।
ब्लरै गर्नुपर्ने कस्तो भिडियो होला।
मैले चाहिँ कुरालाई इग्नोर गरौँ भनेर सोचेको, बुढाले एड्रेस गरिदिएर। ठिक छ, विशेष टिप्पणी।
गयो केटी गयो, वाह कस्तो खतरा समरसल्ट।
ए केटी मात्र कहाँ हुन्थ्यो त, यताको भाँडा कुँडा सबै उडाइदियो नि। औ इन्डियन बिहे।
ल जस ट्रेनिङ पाएको मान्छे रहेछ।
जेस प्यारल्याल परिरहेको रहेछ होइन। थर्ड च्याप्टरको होमवर्क चाहिँ फर्स्टमै आयो जस्तो भयो नि त
तर बेमा लास्ट अप्ठ्यारो लुगा यार त्यो त यार, टु मच।
होइन, Too much.
ल ल ल ल हान त्यही झापड झापड।
यो वाला रिचुअल के त वरमालामा होइन, यो वाला त गराएको जस्तो पहिला त अरेन्ज नै म्यारेज हुन्थ्यो नि त, लभ म्यारेजको त कन्सेप्ट थिएन होइन।
अँ त्यही त, अँ
अनि यो चाहिँ केटाकेटीलाई कम्फर्टेबल गराउनलाई चाहिँ यस्तो यस्तो रिचुअल्सहरू गराएर हुन्छ नि। अब एडप्ट भँदै आइरहेको छ नि नेपालमा पनि पुरा, अब औँठी खोज्ने के के खोज्ने होइन, यस अलिकति केटाकेटी फिजिकल चाहिँ हुनु पऱ्यो भन्ने खोजेँ क्या, बुझ्नु।
त्यही त हो। अँ त्यो बेलुकाको लागि प्रिसेट गरे हो क्या त्यो।
तपाईँको बिहेमा के भएको थियो त्यस्तो केही होइन?
त्यस्तो केही पनि भएको छैन, झगडा छडा केही परेको थिएन यार। अहिलेको बिहेमा त बब्बाल झगडा पर्ने रहेछ नि, दही खुवाउने बेलामा पुरा हानाहान टाइपको थियो नि एउटा भिडियो।
अँ हानाहान टाइप ताना ताना तानमा
अँ त्यो एक्सट्रिममा गएपछि त के त्यो वैवाहिक जीवन कस्तो हुन्छ होला, मण्डपै झगडा परेपछि त यार ब्रो, त्यो त अति भयो नि। एटलिस्ट 2 दिन त कुर्नुपर्छ।
थकाइ मेटाएर
अँ भने अनि हनीमुनबाट फर्केर झगडा गरेर ठिक छ क्या, मण्डपमै हानाहान त अति भयो नि यार ब्रो।
बेलुका कसरी सहमत, तर त्यसले टास्क पनि सिकाउँछ नि त, झगडा सल्लाह चाहिँ कसरी हुन्छ राति ओछ्यानमा भन्ने कुरो हो नि त।
त्यस्तो होइन ब्रो, मण्डपमा झगडा परेपछि सबै चिज बिग्रियो भने सिधिहाल्यो नि कुरा, त्यो पनि दहीको न्युमा। ल यार फोटोग्राफर अति हान बजा न त्यसरी हो, अर्काको दुलैलाई छोएपछि दुलै बेहोस
होइन, दुलै चाहिँ ला होइन, यति समयको चाहिँ कम्फर्टेबल हुनु भनेको चाहिँ होइन, यतिसम्म जस्तो यो अरेन्ज म्यारेज भए पनि होइन, यतिसम्मको केटी चाहिँ कम्फर्टेबल भएर हाँसेर लुडीबुडी गरिदिन्छ भने चाहिँ बबाल हो त होइन।
हुनुपर्छ। सही। यो चाहिँ बवाल बिहे होला, यो बिहे चाहिँ सक्सेसफुल हुन्छ है।
होइन बबाल बबाल यो चाहिँ होइन नाइस हुन्छ नि, यो बेहुली चाहिँ लास्ट दामी हो भन्ने होला क्या।
आरओएफएल भने यही हो नि त,
अँ
सही होला। आज बहुत मस्ती होगी, ठीक है चलो चलो।
त्यसो कलेज स्कुल पढ्दाखेरि चाहिँ लभ गर्नुभयो, तर अहिले चाहिँ छैन।
अहिले किन लभ गर्नु पर्यो? अब श्रीमतीसँगको एउटा केसै टुङ्गिएको छैन, अनि केसमाथि केस केसमाथि केस थप्ने कुरो पनि त आएन नि त।
त्यसो एउटा गीत गाउनुहोस्।
क्या है मान्छे ठिस त ठिस हो नि यार ब्रो, बिचरा म्यागुरी हेरेर एक्सप्रेसन कस्तो माया लाग्दो छ होइन, उसलाई बाल छैन के।
त्यसो एउटा गीत गाउनुहोस्। मलाई त लाग्छ रिस हामीलाई त पनि प्रिपेरेसन चाहिँ हाम्रो जस्तै हो कि सोमा। उसलाई के आउँछ, उसको फर्मेटहरूमा छ कि उसले गायकहरूलाई बोलाएको छ, डान्सरहरूलाई बोलाएको छ इन्टरभ्यूमा।
होइन, उसले जसलाई बोलाए पनि उसलाई उसको पेपरमा केही लेखाएको हुँदैन, ग्याप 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 ग्याप, अनि 11 मिनटमा तपाईँ एउटा गीत गाउनुहोस्, ग्याप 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 ग्याप, 22 मिनटमा तपाईँ एउटा गीत गाउनुहोस्।
भाइ अगर इसकी शादी हो सकती है तो तेरी भी होके रहेगी। मलाई कस्तो कन्फिडेन्स फिल भयो।
त्यसको स्माइलमा कस्तो त्यो है हरामी स्माइल क्या हेर्न।
होइन, मान्छेले क्यामेरामा रियाक्ट गर्न आउँदैन नि त। हामीलाई पो क्यामेरा हेर्दा हेर्दा थाहा छ कति नै ठुलो काम गरे जस्तो मलाई खाते। जे हामीलाई चाहिँ रियाक्ट गर्न आउँदैन नि त।
अनि त्यसको एक्सप्रेसन पनि त्यस्तो छ नि त, हेर न, दे दो दे दो अन्डा दे दो अभी काम आएगा भन्ने टाइपको।
ऊ राजा ब्लग्स आयो, राजा ब्लग्स, राजा ब्लग्स
ए यो को हो यो? हो ल पछाडिको मान्छेहरूलाई हेर्नु।
बाजेलाई। आमाले क्या बोले पनि फिलिरहन्।
ए अनि हम क्या करें, हम क्या करें, अब हम वीडियो के पीछे बैठ के क्या करें भनेको आप लोग ऐसा मुंह बनाए जैसे कि कोई मरा हुआ है टाइप हेर्नु त, मान्छे मरेको छ नि त। त्यसको अङ्कलको
यो राजा ब्लग्समा थाहा छ तपाईँलाई?
थाहा छैन ब्रो,
यो केटाले होइन इन्स्टा आइडी खोलेर, पुरानो चाहिँ के थियो थाहा छैन मलाई, तर यसले बिहेको यस्तो यस्तो सानो क्लिप हालेर होल गरेर अहिले I don't know 4-5 million follower छ क्यारे यसको।
कस्तो आफ्नै बिहेको कि?
यी आफ्नो यही मात्रै बुढीसँगको होइन, बिहे क्लिप हालेर यति भाइरल गयो, बिहेको सिनहरू यति भाइरल गयो।
अँ
अहिले त सोल्टी त ठुलो इन्फ्लुएन्सर भइसक्यो, पैसा पैसा आमा।
है।
अनि घरमा बुढीसँगको टिकटक सिकटक यता टिकटक टाइपको भिडियोहरू बनाएर नेक्स्ट लेभल सिट भइसक्यो।
अनि हामी विशेष टिप्पणीमा उसलाई हामीले टिप्पणी गर्ने छ औकात
हामी चाहिँ टिप्पणी गरेर बसिरहेछौँ। खैरीहरूको बिहेमा रमाइलो रहेछ। ओमा
प्यान्ट खस्यो
कसरी खस्छ त यो पाइन्ट यसरी?
त्यो अब क्लिप मात्र ला हुन्छ नि त ब्रो,
के मोबाइल सोबाइलको लोडले वालेटको लोडले गरेर।
भाँडाको टक्सिडो हुन्छ, सबैजना टक्सिडो किन्ने पैसा कहाँ हुन्छ त ब्रो? विदेशमा सबै चिज भाँडामा चल्ने त हो नि।
अब यो रिचुअल हेर्नु न,
के हो यो चाहिँ? पहिले चेक गर्ने हो क्या बिहे भन्दाखेरि?
त्यसमा हल्का वस्त्र चाहिँ निकाल्ने कार्यक्रम हो क्या अरे दाँतले।
ए हो र, ए हो र, खतरा हो नि यार, मलाई थाहा थिएन यार त्यो चाहिँ।
कस्तो हो र अरे है।
स्याड बिहेहरू रहेछ यार सबै। गयो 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 त्यो चाहिँ पछि।
तर एउटा कुरा चाहिँ मान्नै पर्छ, अहिले हाम्रो नेपालको बिहेमा चाहिँ यतिको साथी कोही पनि आउँदैन नि, जति यो खैरीहरूकोमा आइन्छ त्यति एटेन्डेन्स।
किन हाम्रो सबै त्यही खैरेको देशमा छ नि त ब्रो।
तिनीहरूकोमा बेबी सावरमै कतिजना आउँछ त यार है।
अनि
खास भएको चाहिँ है, तपाईँ कस्तो स्याड रियालिटी भनिदिनु भयो।
हो नि ब्रो, सबै त्यही खैरेको देशमा छ त हाम्रो केटाहरू साथीहरू।
यस्तो यस्तो हुन्छ नि, केटापट्टिको चर एक ग्रुप, केटीपट्टिको एक ग्रुप होइन, अनि यसरी पो जिस्केर रमाइलो गरे पो, खेलठट्टा गरे पो रमाइलो, बाबालाई पनि गाली गर्ने कुरो भयो नि क्या त्यतिखेर।
फेरि उताकोतिर केटीहरू पनि कति राम्रै।
मेरो भिजा कसरी लाग्छ दाइ?
बिहे गर्नुपर्छ ब्रो नर्सलाई, डिपेन्डेन्टमा जा क्या,
Kshitij underscore Apurva insta ID.
With the power vested in me by the state of Ohio, I now pronounce you husband and wife.
ल सोल्टी त क्यारिड अवे भइदियो नि त किस खाँदा खाँदै। तपाईँको मुखमा किन पानी आइरह? जिब्रो निकाल्नु भयो त। ल माया कसम त यार, बिहे चाहिँ अब विदेश गएको साथीहरूले चाहिँ यस्तो कार्यक्रमहरू गरेछन् भने त अब त्यस बेबी सावरहरू चाहिँ भइरहेछ।
खतरा हो नि ब्रो।
तपाईँले भनेको होला जस्तो बच्चालाई, जन्मेको बच्चालाई के अरे अन्डा चरा बनाइदियो त, चरा बनाइदिने होइन, त्यो बच्चा जन्मिसकेपछि के भन्छ त्यसलाई, प्री बर्थ फोटोग्राफी के भन्छ?
अँ चरा बनाइदिने हो। अँ त्यो जन्मिने बित्तिकैको इन्फेन्ट एकदम स्याड बिहेहरूको चाहिँ कलेक्सन रहेछ यो, पछि झगडा पर्नेवालाहरू
खैरहरू किन डिभोर्स हुँदो रहेछ त यसो थाहा भइरह्यो भने।
थाहा भइहाल्यो नि। त्यहाँबाट सुरु नै बिहेबाट हुँदो रहेछ ब्रो।
हाम्रो जस्तो यस नेपालमा त कति बिहे टिक्छ नि त दाइ, तपाईँकै टिकिरहेछ।
हुनु त डिभोर्स भने नै बिहेपछि हो नि ब्रो।
त्यो फेक बिहेहरू मात्रै नटिक्ने त हो नि, डकुमेन्टेडवाला।
नेपालमा सोसाइटीको एउटा स्ट्रक्चर छ क्या, जसले गर्दा होल्ड गर्छ क्या, बाहिर चाहिँ त्यो छैन क्या ब्रो। नेपालमा धेरै प्रेसरहरू छ नि त ब्रो।
आफन्तले के भन्ला भनेर अब अर्को कसले बिहे गर्छ तँलाई भने जस्तो होइन।
अँ त्यही भएर त। अनि त्यसपछि अब बाउ के गर्छ, आमा के गर्छ, के हो सोध्छ नि, सबै चिज सोध्छ नि त, 360 सोध्छ नि त नेपालमा त।
तर त मेरो एकचोटि पनि भइरहेन नि त फेरि, त्यही त सोधेको त।
किन बिहे गर्नु पर्दैन क्या ब्रो, यही रमाइलो छ।
ए हो,
यो त नेपालमा नि हुन्छ।
यो चाहिँ मेरो हुन्छ होला।
तेरो त ठ्याक्क, तेरो त अब यस्तै खालको हो नि।
ठिक ठिक, तर मजा बेग्लै आउँछ रातिको बेलामा।
अब बेमा त त्यो जेनेरेटर सेनेरेटर बत्ती सत्ती नै गाडीमा हालेर घोडा सोडामा खतरा हो जेनेरेटर बोकेर हो नि।
ट्र्याक्टर अगाडि अगाडि होइन।
फेरि झगडा अरे ल केटीले जितिरह। ल ल
तर अब यो फरक हो क्या दाइ, अब यो सोसाइटीले गरेर चाहिँ अनि त्यसपछि अब यो सिरियस भएको कि यो सिचुएसन। त्यो खैरो लड्दाखेरि हाँसिरहेको थियो नि त, अब यो चाहिँ सिरियस भयो क्या। दामाजी त गिरादिल न हाम्रो बेटी के सबके सामने लाज भयो गइल बाबु बाबु भनेपछि अब यो त भिडियोमै खिच्ले बा।
होइन, सासु ससुरालाई टेन्सन हुन्छ ल, अब घरमा आएर केही काम गर्दिनँ होला भनेर के। दुला लास्ट सिरियस यार।
होइन, यो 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 युपी बिहार तराईतिरको दुलाहरू सिरियसै हुन्छ नि त। के हाँस्यो भने चाहिँ दाइजो कम दिनुपर्छ पाइन्छ कि भन्ने हुन्छ कि के हुन्छ थाहा छैन, I don't know. सासु आमा यहाँ केटाको आमाको यहाँ लुक्स हेर्ने,
तर कस्तो थाहा पाउँछ केटाको आमा भन्ने?
किनकि त्यो जुन हिसाबले बुहारीलाई हेर्दैछ र एउटा एउटा कुरा यसले अब्जर्भ गर्दैछ, यसले केही न केही नुक्स निकाल्छ कि त्यसमा कमी चाहिँ कमजोरी। मेरो मम्मीको पनि सासु थियो कि पहिला। यो साइड केटी पो बवाल रहेछ है, त्यो हरिवाली रातो भन्दा त। तर यो त फेक लाग्यो मलाई, यिनीहरूले यो बनाएको जस्तो लाग्यो। तर नाइस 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 एक्टिङ। यो त गीतकै भिडियो जस्तो लाग्यो मलाई।
अँ, यो त गीतको भिडियो हो यो।
ए एक्टिङै गरे अहिले।
सो हामी फेरि अर्को एपिसोडको अन्त्यमा आइसकेका छौँ, अन्त्य भइसकेको छ खासमा। सो लाइक सेयर सब्सक्राइब सबैजना।
बिहे पनि गर्नु, बिहेमा चाहिँ यस्तो फेलियरहरू चाहिँ नगर्नु।
बिहे फेलियर भए पनि बिहे वेडिङ डे चाहिँ राम्रो गर्नु।
वेडिङ डे चाहिँ राम्ररी गर्नु, नाइट पनि राम्ररी गर्नु। Kshitij underscore Apurva.
Thank you guys, like share subscribe,
Bye bye. Reaction king Sajan Shrestha in the house, जोरदार ताली।
like share subscribe,
चस्मा चाहिँ खोलिदिनु एकचोटि।
like share subscribe. चस्मा खोल्दा त यस्तो हो नि त, I'm sorry वाला हो नि त।